हेलो नमस्कार, welcome to my new video. आज चाहिँ मेरो बुढाको जन्मदिन पर्न गएको छ र उहाँको लागि केही सरप्राइज प्लानिङ गरेको छु। उहाँलाई चाहिँ खासै बर्थडेमा यस्तो केक चाहिँ काटेको खासै उहाँलाई मन पर्दैन, तर उहाँले हाम्रो र मलाई र छोराको लागि चाहिँ केकहरू ल्याउने काट्ने गर्नुहुन्छ। खासै आफ्नो चाहिँ अहिलेसम्म बर्थडे मनाउनु भएको छैन। आज चाहिँ फाइनली उहाँ चाहिँ बाहिर जानुभएको मौका पारेर म चाहिँ केही उहाँको लागि गिफ्टहरू अनि केकहरू अर्डर गर्नको लागि चट्ट रेडी भएर बजार जान लागेको छु। उहाँको रियाक्सन कस्तो आउँछ हेर्नुपर्नेछ। अब चाहिँ म बजारको लागि रेडी भइसकेको छु, अब जान्छु। अनि यस्तो गिफ्टहरू यस्तो ल्याउनु पर्यो अनि उहाँ आएपछि केक काट्नुपर्छ, उहाँको रियाक्सन पनि हेर्नुपर्छ है त साथीहरू।
फाइनली म चाहिँ केकको लागि तयारीमा छु। केक चाहिँ अर्डर गरेको बन्दैछ। हेर्नुहोस्, देखिन्छ भने म पसलमा छु।
ल फाइनली गाइस, म चाहिँ हिँडेर होइन बजारसम्म पुगेर आइसकेको छु र उहाँको लागि गिफ्ट पनि ल्याएको छु, तर उहाँलाई मनपर्छ कि पर्दैन होइन, अब कस्तो छ उहाँले खोलिहाल्नुहुन्छ होइन। अनि केक पनि आइसकेको छ, अब उहाँ मात्रै आउन बाँकी छ। उहाँ आएपछि हामी केक काटिङ गर्छौँ, उहाँको रियाक्सन पनि हेर्छौँ होइन। उहाँले चाहिँ खासै अब बर्थडे मनाउँदिनँ म भनिरहनु भएको थियो, अनि उहाँ नभएको मौका छोपेर मैले आज चाहिँ अरू बेला चाहिँ अरू अरू बर्थडेमा चाहिँ सधैँ उहाँसँगै साथमा हुने भएको कारणले बर्थडे सेलिब्रेट गर्न पाएको थिइनँ। आज चाहिँ फाइनली उहाँ बाहिर जानुभएको छ र त्यही मौका छोपेर मैले उहाँलाई थाहा नदिकन बर्थडे सेलिब्रेट गर्ने भएको छु। उहाँको रियाक्सन कस्तो आउँछ, आएपछि केक काटेको र उहाँको रियाक्सन भिडियो पनि हाल्नेछु। त्यतिन्जेलको लागि बस्नुहोला कुरेर, मेरो बुढोको रियाक्सन कस्तो आउँछ हेर्नुपर्नेछ। मलाई पनि हेर्नलाई हतार भइसकेको छ। ल उहाँ आउनुहुन्छ अनि पुरा भिडियो फेरि आउँछ है त साथीहरू। फाइनल्ली बुढा आइसक्नु भएको छ। बुढा आइसक्नु भएछ है, बुढाको रियाक्सन कस्तो आउँछ हेरौँ है त। दिएको छु है, रियाक्सन कस्तो आउँछ।
नाटक
Happy birthday.
Cake लिएर आएर कहाँ लिएर आयो केक?
पसलबाट बर्थडे बोय बसिसक्नु भएको छ।
ल केक काटौँ।
कस्तो लागिरहेको छ त केक काट्दाखेरिको अनुभव बताउनुहोस्।
ठिकै लाग्यो, ठिकै लाग्यो।
बुढीको सरप्राइज कस्तो भयो त? छक्क पनि भएकै छैन? यसो रुनु सुनु गर्नु नि, केटी मान्छे भए पो रुन्छन् अनि।
के रुनु? मैले भोलि पर्सि आफै केक काट्नु भन्ने सोचेको
ल केक ल्याइदिँदा नि खुसी नहुने मेरै बुढो हुनुहुन्छ होला यहीँ होइन, सरप्राइज दिएको होइन, थाहा नै नदिकन त्यही पनि अब अझै खुसी नै हुनुभएको छैन।
गिफ्ट छैन, गिफ्ट केही छैन।
गर्ने के अब, यसो रुनु होइन। अनि
ल केक काटिहाल्नु न, ढिला भइसक्यो मलाई, काम छ मेरो, काम छ क्या, खुट्टा लगाइसक्यो बिग्रिनु पर्छ।
कहाँ जानलाई? ल अब पुरा भिडियो केक काटिङ आउँदैछ, मम्मीहरू आउनु भएको छैन ल त।
फाइनली केक काटिङ सुरु भयो। एकदम धेरै खुसी भइरहनु भएको छ, देख्न सक्नुहुन्छ। हामी सब परिवार पुगेर केक काटिङ गर्दैछौँ। खै ह्याप्पी बर्थडे खोइ त घोसाइहालेछ नि ढाकाले। भयो बिग्रिसक्यो। ल खै ह्याप्पी बर्थडे भनेर खोइ छ नि। अब खुवाउने कार्यक्रम सुरु।
टाइगर बाबा त गिफ्ट छ आज बर्थडे। तिम्रो बर्थडे हो?
खोल्ने चाहिँ होइन, खोल्ने होइन, बेलुका खोल्ने एकैचोटि। ल
फाइनल्ली अब चाहिँ गिफ्ट खोल्ने कार्यक्रम भइरहेको छ।
गेट खोल न ल, त्यो नछेपिनु उता चाहिँ।
गिफ्ट कस्तो छ भनेर हेर्न हतार भइसक्यो यहाँ बाबा छोरालाई।
ए मैले थाहा पाइसकेँ, कप हो क्या, कप। वा गिफ्ट यता देख्दै यो न, यो निकाल्नु हुँदैन, निकाल्नु गिफ्ट राम्रो छ, यो निकाल्नु हुँदैन, यत्तिकै राख्ने हो।
कस्तो लाग्यो त? ल भन्नुहोस् कस्तो लाग्यो बुढीको गिफ्ट?
गिफ्ट एकदमै बवाल छ, एकदम बवाल छ। ल I love you. यो खोल्नु हुँदैन, नखोल, यो बिग्रिँदैन।
यताबाट देखाउनुहोस् न, कस्तो लाग्यो हजुरलाई?
यता देख्नु
कस्तो लाग्यो हजुर? वा राम्रो लाग्यो। ल गिफ्ट पनि मन पर्यो, बर्थडे पनि सकियो।
अब अर्को पालि मनाउला।
त फाइनली हाम्रो बर्थडे सेलिब्रेट कार्यक्रम पनि सकेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो पुरा हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ खासै राम्रो बनेन होला, सपोज जे भए नि बनाउने ट्राई गरेको छु, फर्स्ट टाइम हो। यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिरहनु होला है त। बाई।